आज मिति 2083 साल असार 27 गते शनिबार, द्वादशी कृष्ण पक्ष तिथि। आज सूर्योदय 5 बजेर 16 मिनेटमा हुनेछ भने सूर्यास्त 7 बजेर 3 मिनेटमा हुनेछ। आज सूर्य मिथुन राशिमा छन् भने चन्द्रमा वृष राशिमा छन्। आउनुहोस् अब सुरु गरौँ आजका राशिफल।
सुरुमा मेष राशि।
नयाँ अवसरको संकेत देखिएकाले आएका अवसरलाई बेवास्ता नगर्नुहोस्। विद्यार्थीहरूका लागि अध्ययनमा सन्तोषजनक नतिजा मिल्नेछ। पारिवारिक वातावरण सामान्य र सहयोगी रहनेछ। यद्यपि घरायसी कामले केही व्यस्त बनाउनेछ। स्वास्थ्य राम्रो रहने भए पनि अत्यधिक कामका कारण थकान हुन सक्छ, त्यसैले पर्याप्त आराम गर्नु उचित हुनेछ।
वृष राशि।
आज लक्ष्यप्रति तपाईँको एकाग्रता र आत्मविश्वास दुवै बढ्नेछ। पारिवारिक वातावरण खुसीमय रहनेछ। घरमा धार्मिक वा सांस्कृतिक कार्यक्रम हुन सक्ने सम्भावना छ। व्यवसाय वा कार्यक्षेत्रमा नयाँ अवसर प्राप्त हुन सक्छ। स्वास्थ्यमा स्फूर्ति र ऊर्जा बढ्ने भएकाले महत्त्वपूर्ण काम अघि बढाउन अनुकूल दिन रहनेछ।
मिथुन राशि।
विद्यार्थीहरूका लागि आज निकै सकारात्मक दिन रहनेछ। अध्ययन, परीक्षा वा प्रतिस्पर्धात्मक क्षेत्रमा उत्कृष्ट सफलता मिल्न सक्छ। परिवार र साथीभाइसँगको सम्बन्ध अझ सुमधुर बन्नेछ। मानसिक सन्तोष र आत्मविश्वास बढ्ने भएकाले नयाँ योजना सुरु गर्न उपयुक्त समय हो। आज सुरु गरेका कामले भविष्यमा राम्रो लाभ दिलाउने संकेत छ।
कर्कट राशि।
कामप्रति उत्साह र जिम्मेवारी बढ्नेछ। व्यवसाय वा नोकरीमा नयाँ अवसर प्राप्त हुन सक्छ। साथै अरूको सहयोगले महत्त्वपूर्ण काम पूरा हुनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा राम्रो प्रगति हुने सम्भावना छ। परिवारका सदस्यसँग सम्बन्ध अझ बलियो बन्नेछ। स्वास्थ्य सामान्य रहनेछ, तर मानसिक तनावलाई नियन्त्रणमा राख्नु राम्रो हुनेछ।
सिंह राशि।
कार्यक्षेत्रमा वरिष्ठ वा उच्च पदस्थ व्यक्तिको सहयोग प्राप्त हुने सम्भावना छ। विद्यार्थीहरूले अध्ययनमा राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। दाम्पत्य तथा पारिवारिक जीवन सुखद रहनेछ र आपसी विश्वास बढ्नेछ। स्वास्थ्य राम्रो रहने भए पनि अत्यधिक व्यस्तताका कारण थकान हुन सक्छ, त्यसैले विश्रामलाई पनि महत्त्व दिनुहोस्।
कन्या राशि।
आज व्यवसाय वा नोकरीमा सामान्य प्रगति भए पनि प्रतिस्पर्धा बढ्न सक्छ। विद्यार्थीहरूले अपेक्षित सफलता पाउन अझ बढी मेहनत गर्नुपर्ने देखिन्छ। पारिवारिक जीवन सामान्य रहनेछ, तर खर्च बढ्न सक्ने भएकाले आर्थिक अनुशासन आवश्यक छ। स्वास्थ्यमा सानोतिनो समस्या आउन सक्ने भएकाले खानपान र दिनचर्यामा विशेष ध्यान दिनु राम्रो हुनेछ।
तुला राशि।
आज साझेदारी तथा सामूहिक कार्यका लागि निकै अनुकूल दिन रहनेछ। व्यवसाय वा नोकरीमा नयाँ अवसर आउन सक्छ। सहकर्मी वा साझेदारको सहयोगले सफलता मिल्नेछ। विद्यार्थीहरूले अध्ययनमा राम्रो प्रगति गर्नेछन्। प्रेम तथा पारिवारिक सम्बन्ध अझ प्रगाढ बन्नेछ।
वृश्चिक राशि।
आज मेहनतको सकारात्मक परिणाम देखिन थाल्नेछ। कार्यक्षेत्रमा अनुभवी वा वरिष्ठ व्यक्तिको सहयोगले नयाँ अवसर प्राप्त हुन सक्छ। विद्यार्थीहरूले अध्ययनमा राम्रो उपलब्धि हासिल गर्ने सम्भावना छ। परिवारसँग रमाइलो समय बित्नेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ, तर अत्यधिक कामका कारण थकान हुन सक्ने भएकाले आराम गर्न नबिर्सनुहोस्।
धनु राशि।
आज व्यवसाय वा नोकरीमा केही अवरोध आउन सक्छ। अपेक्षित नतिजा प्राप्त गर्न अतिरिक्त प्रयास आवश्यक पर्न सक्छ। विद्यार्थीहरूलाई पढाइमा ध्यान केन्द्रित गर्न केही कठिनाई हुन सक्छ। परिवारमा सामान्य असमझदारी देखिन सक्ने भएकाले संयमित व्यवहार गर्नु उचित हुनेछ। स्वास्थ्यतर्फ पेट वा रक्तचाप सम्बन्धी समस्या हुने सम्भावना भएकाले विशेष सावधानी अपनाउनुहोस्।
मकर राशि।
आज आर्थिक पक्षमा सुधार आउने संकेत देखिन्छ। व्यवसाय वा नोकरीमा नयाँ अवसर प्राप्त हुन सक्छ। विद्यार्थीहरूले अध्ययनमा राम्रो सफलता हासिल गर्ने सम्भावना छ। परिवारबाट सहयोग र हौसला प्राप्त हुनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर अनावश्यक तनावबाट टाढा रहनु लाभदायक हुनेछ।
कुम्भ राशि।
आज नयाँ अवसरहरूले तपाईलाई उत्साहित बनाउन सक्छन्। विद्यार्थीहरूले मेहनत अनुसार उत्कृष्ट नतिजा प्राप्त गर्ने सम्भावना छ। पारिवारिक जीवन सुखद रहनेछ र आफन्तबाट प्रशंसा तथा सहयोग मिल्नेछ। स्वास्थ्य उत्कृष्ट रहनेछ। शरीरमा स्फूर्ति र ऊर्जा बढ्नेछ। आज सुरु गरेका योजनाले भविष्यमा राम्रो सफलता दिलाउन सक्छन्।
अन्त्यमा मीन राशि।
आज काममा केही ढिलासुस्ती हुन सक्छ। विद्यार्थीहरूले अध्ययनमा ध्यान केन्द्रित गर्न कठिनाई महसुस गर्न सक्छन्। पारिवारिक जीवनमा सामान्य असमझदारी वा विवादको सम्भावना रहेकाले बोली र व्यवहारमा संयम अपनाउनु राम्रो हुनेछ। मानसिक तनाव र थकानले स्वास्थ्यमा असर पार्न सक्छ। धैर्यपूर्वक अघि बढे दिनको अन्त्यतिर परिस्थिति क्रमशः सहज बन्दै जानेछ। दर्शकवृन्द, आजको राशिफल जे जस्तो भए पनि तपाईँको दिन शुभ रहोस्। भोलि फेरि नयाँ राशिफलका साथ हामी उपस्थित हुने नै छौँ। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।